विशेष गरेर महागुरुको फाल्गुनन्दले जुन प्रतिपादन गरेको दर्शन विचारलाई अँगाल्नेहरूले हामी किराँत साम्जीक मुन्धुमलाई हामी आधार मानेर जान्छौँ होइन। अनि अर्को चाहिँ के अरे थुङ्सा मुन्धुम के भन्छ नि, यो दुईटा मुन्धुमहरूमा चाहिँ के भिन्नता पाइन्छ?
भिन्नता केही बिचमा अलिकति छ।
हजुर, यसमा त मैले हजुरको अलिकति कुरा काटेँ। हजुर अब यो सम्बन्धी पनि एउटा ज्ञान भएको होइन, आफै पनि एउटा त्यो सेक्टरमा धेरै काम गर्नुभएको हुनाले दुईटै क्षेत्रमा हजुरको अनुभव छ, त्यस कारणले मैले यो कुरा उठाएर यो हाम्रो मान्छेहरूलाई होइन बुझाउनु सुनाउनु पनि जरुरी छ अहिलेको अवस्थामा।
एकदम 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 जरुरत छ। सबभन्दा पहिलो कुरो त हामी मुन्धुम र मुन्धुम यस्तो वस्तु हो कि स्वयं सृष्टिकर्ता तारानाथ भुमाङले सत्यको सन्देशलाई कुनै पनि एक पवित्र व्यक्तिको पवित्र आत्मामा उहाँ आएर लीन हुनुभयो र फेरि पनि यो समाजमा समाज मानिसहरूको वृद्धि हुँदै जाँदाखेरि जब मानिसको वृद्धि हुँदै जान्छ सबैको विचार एउटा हुँदैन, सबैको भावना एउटा हुँदैन, सबैको जुन चाहिँ के इच्छा एउटै प्रकारको हुँदैन, देह एउटै प्रकारको हुँदैन, विभिन्न देहका हुन्छन्, विभिन्न जुन चाहिँ के अरे विचारका हुन्छन्, विभिन्न इच्छाका हुन्छन्।
हजुर हजुर
यसले गर्दाखेरि भोलि गएर फेरि पनि सत्य अन्त्य भई पाप जन्म भई पापको कारणले संसार तहस नहस हुन्छ कि भन्न खातिरले उनी तारानाथ भुमाङले अनि फेरि पनि आएर कुनै पनि शुद्ध पवित्र आत्मामा आएर आसन ग्रहण गरेर सत्यको सन्देश प्रवाह गरिदिनुहुन्छ। जुन क्रममा यहाँको पार्थिव शरीरमा सबभन्दा पहिलो कुरो तारानाथ भुमाङ आउनुभयो, उहाँले सत्यको सन्देशहरू प्रवाह गर्न थाल्नुभयो। दया, माया, करुणा, प्रेम के गर्नाले हुन्छ र जुन कुन अर्थले गर्नुपर्छ त, र सत्यको कर्म गर्नुलाई कुन कुन कुराको कुन कुन नियम र कुन कुन नीतिहरू अपनाउनु पर्छ भन्ने कुराहरूलाई त्यो बेलाको समाजहरूलाई उहाँले शान्तिको सन्देशहरू, सत्यको सन्देशहरू उहाँले सुनाउँदै जानुभयो। जस्तो साम भनेको आत्मा, नेपालीमा आत्मा भन्छ, हाम्रो मुन्धुम शब्दले साम भन्छौँ, साम भनेको आत्मा हुन्।
आत्मा
अब जिक भनेको ज्ञान हुन्छ, मुन भनेको हल्लिनु हुन्छ, थुम भनेको शक्ति हुन्छ। यिनै हो सञ्चालित शक्ति।
अथवा सञ्चालित शक्ति। हजुर
यही शक्ति र एक आपसको विस्फोटनले जस्तो नेगेटिभ पोजिटिभ मिल्यो भने बत्ती बलिदिन्छ, तर एउटा मात्रै नेगेटिभले बत्ती बल्दैन, एउटा मात्रै पोजिटिभले पनि बत्ती बल्दैन।
हजुर हजुर बल्दैन।
त्यो दुईटै तत्त्वको पावर ठ्याक्कै ब्यालेन्स मिल्नुपर्छ, तब त बत्ती बल्छ।
हजुर
एवं रीतिले जुन त्यो आत्मा र ज्ञानको मिलनले अनि उसको त्यो शक्ति, उनीहरूको शक्तिको जुन के अरे एउटा मिलन या विस्फोटनले कुनै पनि वस्तुको एउटा जन्म गरायो। त्यसले गर्दाखेरि त्यो जन्म गराएको नै के हो त भन्दाखेरि मुन्धुम शब्दलाई अक्षरस उसले जुन के अरे लिपिबद्ध गरेर लेखिएकोलाई साम्जीक मुन्धुम हो।
हजुर
साम्जीक मुन्धुम, साम्जीक मुन्धुमको व्याख्या र विश्लेषण योभन्दा अर्को छैन।
हजुर